दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल र तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। र आज हामी फेरि एउटा फरक भिडियो र एउटा अन्तर्वार्ता लिएर तपाईँ माझ आइपुगेका छौँ। यदि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया घण्टाघर टिभीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि थिचिदिनु होला र यो भिडियो अब सुरु हुन्छ, त्यस कारणले यसलाई लाइक पनि गरिदिनु होला। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
तपाईँ लोसपाको प्रदेश 2 को अध्यक्ष पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ र लगभग लगभग 3.5 वर्षभन्दा बढी समय पूर्व एउटा भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नुभयो। प्रदेशको भौतिक पूर्वाधारको संरचनाको विकासमा तपाईँले योगदान पनि दिनुभयो। के के गर्नुभयो तपाईँले? नबिर्सिने कामहरू के के गर्नुभयो?
सबभन्दा पहिले त प्रदेश सरकार जब बन्यो, प्रदेश सरकारका संरचनाहरू र खास गरेर प्रदेश सरकारभित्र रहेका मन्त्रालयका संरचनाहरू नै स्थापित गर्नु एउटा ठुलो काम थियो। अहिलेको मधेस प्रदेश र तत्कालीन प्रदेश नम्बर 2 को एउटा लेटर हेड, मन्त्रालयको लेटर हेडबाट हामीले त्यहीँबाट निर्माण गरेर काम सुरु गर्यौँ। त्यो कति कठिन र चुनौतीपूर्ण काम थियो। खानेपानी कार्यालयको माथिल्लो तल्लाको 4वटा कोठामा मन्त्रालय सुरु भयो। त्यो अत्यन्त ऐतिहासिक क्षण म सम्झिराखेको छु अहिले पनि। र त्यहाँबाट हामीले काम प्रारम्भ गऱ्यौँ। 8वटा जिल्लामा एउटा कार्यालय समेत थिएन, एउटा मन्त्रालय बोर्ड झुन्डिएको 4वटा कोठामा। त्यहाँबाट हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयको काम प्रारम्भ गऱ्यौँ। र अहिले म जुन दिन मन्त्रालय छोडेँ त्यस दिन 8वटै जिल्लामा लगभग 35वटा कार्यालय स्थापित भइसकेको थियो र सबै कार्यालयले सेवाग्राहीलाई सेवा दिने, खास गरेर विकास निर्माण, गाउँका सडकहरू, पुल पुलेसाहरू, सिँचाइका कामहरू, यातायातका क्षेत्रमा कामहरू, भवन निर्माणमा कामहरू।
तपाईँले यो तपाईँको आफ्नो कार्य अवधिको कामबाट सेटिस्फाई हुनुहुन्छ?
म त्यसबेला पनि तपाईँहरूसँग कुरा गर्दा, सञ्चारकर्मी मित्रहरूसँग कुरा गर्दा मैले भनेको थिएँ कि म मेरो पार्टीले जे काम दिन्छ, जनताले मलाई जुन दायित्व सुम्पेको छ त्यो काममा म इमान्दारीपूर्वक काम गर्ने मान्छे हो। अहोरात्रि मलाई लाग्छ कि दिनको 14 घन्टा, 15 घन्टा, 16 घन्टा, 17-17 घन्टा, 24 घन्टामा मैले खास गरेर म काम गरेँ र चारैतिर सबै क्षेत्रमा जुन मन्त्रालयको जुन क्षेत्र थियो त्यो क्षेत्रमा मन्त्रालय सरकारलाई मैले 8वटै जिल्लामा पुर्याउने जुन काम गरेँ त्यसबाट म अत्यन्त सन्तुष्ट छु।
प्रदेश सरकारको थुप्रै योजनाहरू जुन अधुरो छन्, सडकको योजना अधुरो छ, पुल पुलेसाको योजनाहरू अधुरो छन्, नालाको योजना अधुरो छ, पानीको निकास छैन भनेर पनि गुनासाहरू छन्। प्रदेश सरकार यहाँसम्म कि मुख्यमन्त्रीमाथि नै भ्रष्टाचारको आरोपको मुद्दा छ, अख्तियारमा चलिरहेको छ। प्रदेश सरकारले केही पनि गरेन, भ्रष्टाचारमा लिप्त भयो, करोडौँ करोडौँ रुपियाँ भ्रष्टाचारी गरे, यो पनि गुनासाहरू छन्, यो पनि आरोपहरू छन्, यो पनि चर्चाहरू, यस्ता दागहरू पनि तपाईँहरूको चरित्रमा लागेको छ। यसलाई कसरी तपाईँले प्रश्नको जवाफ दिनु चाहनुहुन्छ?
सबभन्दा पहिले त प्रदेश सरकार गठन भएको अहिलेसम्म तपाईँसँग कुरा गरिरहँदा पनि 5 वर्ष भएको छैन। बल्ल बल्ल बनेको प्रदेश सरकार नयाँ संरचना, मैले अगाडि नै भने, जस संरचनाको 1-1.5 वर्ष त संरचना निर्माणमा लेटर हेडदेखि कार्यालय स्थापना र कर्मचारी व्यवस्थापनमा गयो। त्यसपछि देशको एउटा महामारी सुरु भयो। काम गर्ने बेलामा जस्ट हामी जब प्रारम्भ गऱ्यौँ तब हामी कोरोनाको फर्स्ट फेज, सेकेन्ड फेज सुरु भयो। तथापि प्रदेश सरकारले आफ्नो सीमित स्रोत साधनमा गर्नुपर्ने धेरै कामहरू गरे। म आदरणीय जनसमुदायको त्यो भावनासँग कहाँ सहमत छु कि प्रदेश सरकारको उपस्थितिले जसरी जनस्तरमा विकास बढ्यो त जनआकाङ्क्षा पनि माथि आयो। जति कामहरू भएको थिएन, अझ जनताको चाहना बढेर आयो, अझ हुनुपर्छ, अझ हुनुपर्छ। सडक त ढलान भयो, तर सडक ढलानसँग नालै बनिदियो भने राम्रो हुन्थ्यो। तपाईँको सिँचाइमा ट्युबवेल आयो, तर ट्युबवेलसँग पोलिङ लाइनको व्यवस्था, लाठाहरूको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो। स्वाभाविक रूपले जनआकाङ्क्षा बढेर आयो, तर कम समयमा म रहिरहँदा 2078 साल जेठको 21 गतेसम्मको अवस्थामा म रहिरहँदा एउटा परिस्थितिमा हामीले हाम्रो टिमले काम गर्यो, हाम्रो पार्टी पनि सरकारमा सहभागी रहँदा त्यस बेलासम्म तपाईँले उठान गरेका यी दाग र भ्रष्टाचारका कुराहरू यसरी चाहिँ प्रमाणितकै रूपमा चाहिँ आएको थिएन। बायसका आधारमा, पूर्वाग्रहका आधारमा, आग्रह पूर्वाग्रहका आधारमा धेरै कुराहरू उठिरहन्थे। म त्यससँग सहमत असहमत हुने आफ्नो ठाउँमा छ। तर खास गरेर जसरी मुख्यमन्त्रीको यताको दिनमा मुख्यमन्त्रीमाथि अख्तियारकै छापाई हानेर र अख्तियारको कार्यालयबाट प्रारम्भिक चरणको छानबिनबाट दोषी करार गरेर अब आगामी दिनमा पनि छानबिन गर्ने जुन जिस प्रकारको तपाईँको अवधार माने कुराहरू आयो, यो अत्यन्त दुःख लाग्दो छ।
मुख्यमन्त्रीको केसमा
यो हामीलाई अलिकति कतै न कतै हाम्रो मर्यादामाथि, मानमाथि नै आँच पुर्याउने काम कार्यालयहरूबाट, मन्त्रालयहरूबाट भयो। र त्यसका कतिपय कुराहरू म मन्त्री रहँदा पनि म क्याबिनेटमा मुख्यमन्त्री लगायतका मन्त्रीहरूलाई पनि भन्दै आएको थिएँ कि हामीले कुन कुन कामहरू नयाँ संरचनामा गर्ने र कुन कुन कामहरू लाइन मिनिस्ट्रीबाट गर्ने। सुरुमै केही कामहरू हामीबाट त्रुटिपूर्ण हुन गयो। त्यस बेलामै मबाट भन्दा पनि क्याबिनेटबाट, मुख्यमन्त्रीजीबाट लाइन मिनिस्ट्रीको काम मिनिस्ट्रीले गर्नुपर्ने हुन्छ, हामीले मुख्यमन्त्री कार्यालयले गर्ने काम होइन। यो पोखरी सौन्दर्यीकरण गर्ने काम, साइकल वितरण गर्ने काम, हामीले उठान गरेका विषयहरू बहुत महत्त्वपूर्ण छन्। जसरी बेटी पढाओ बेटी बचाओ, यो बहुत एजेन्डा राम्रो छ, महिला सशक्तिकरणको सवालमा अत्यन्त राम्रो काम हो। तर त्यसको नाममा साइकल वितरण गर्ने काम जुन महिला सशक्तिकरण गर्ने मन्त्रालय हो, सामाजिक विकास मन्त्रालय, त्यसले गर्नुपर्ने हुन्छ। त्यो गर्दा राम्रो हुन्छ। मुख्यमन्त्री
भनेपछि त्यो मुद्दाको सवालमा अख्तियारले अनुसन्धान गरिरहेको छ, त्यसमा तपाईँको समर्थन छ कि छैन?
अख्तियार वा कुनै पनि आउटसाइड एजेन्सीको तपाईँको त्यो कुनै पनि एउटा नियम कानुनभित्र रहेर कुनै पनि कार्यालय व्यक्तिमा उसले आफ्नो अधिकारभित्र रहेर, आफ्नो मर्यादाभित्र रहेर अनुगमन गर्ने, छानबिन गर्ने अधिकार छ। त्यो कुरा हामीले उसलाई दिनुपर्छ। मुख्यमन्त्री कार्यालयमा होस् या कुनै पनि मन्त्रालयमा होस्, कुनै पनि अड्डा अदालतमा होस्, उसले पाउनुपर्छ।
अनि
बरु उसले छानबिन गर्नको लागि के के कुराहरूमा ध्यान दिनुपर्छ, पत्र लेख्ने हो कि डकुमेन्ट्स माग्ने हो कि, त्यो चाहिँ गरेर गर्नुपर्छ। तर छानबिन गर्ने निकायको अधिकारलाई हामीले कुण्ठित गर्न पाउँदैनौँ, हामीले निस्तेज गर्न पाउँदैनौँ।
अब जस्तै त्यसमा मुख्यमन्त्रीजी दोषी हुनुहुन्छ कि कर्मचारीहरू दोषी छन्, को दोषी छन् तपाईँको नजरबाट?
मेरो नजरमा भन्दा पनि छानबिन भइरहेको छ, छानबिनको एजेन्सीले जे तथ्य सत्य ल्याउँछ त्यो मेरो नजर हो। मैले त छानबिन गर्ने होइन नि, छानबिन गर्ने एजेन्सी छ, काम गरिरहेको छ, ढिलो चाँडो त्यसको रिपोर्ट आउँछ, त्यसमा आधारित भएर कुराहरू अगाडि बढाउनु पर्छ।
उहाँ हुनुहुन्छ जितेन्द्र सोनल, घर बारा जिल्ला, परवानीपुर गाउँपालिका, लिप्नी टोल, मध्य प्रदेश लोसपा पार्टीको अध्यक्ष एवं संसदीय दलको नेता पनि हुनुहुन्छ। अहिले प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू र पूर्व भौतिक पूर्वाधार विकास मन्त्री मध्य प्रदेशको। यो अन्तर्वार्ता तपाईँले राम्रो लाग्यो भने आफ्ना आफन्तजन र धेरै साथीहरूसम्म पुर्याइदिनु होला। Thank so much for watching this video.